नै हो यो त। हुन्छ नि बिजनेसम्यानहरू राति 12 बजे 1 बजे काम गर्ने बानी, अनि घरको वाइफ बच्चाहरू चाहिँ सुत्छौँ भन्छ क्या। बुढी सुतेपछि यो किबोर्डलाई। Hello guys, welcome back again 4Tech। र यो चाहिँ हामीले एउटा सिंगल ल्यापटप लिएर आएको छौँ। आज हामीले कुरा गर्ने हो एउटा i7 ल्यापटपको बारेमा। कस्तो ल्यापटप अफिस बिजनेस युजको लागि, कसैलाई बलियो ल्यापटप र टच 360 चाहियो भने यो भिडियो त्यसको लागि हो। If touch 360 होइन भने तपाईँ अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। हाम्रो सबै सोल्युसन 4Techसँग छ। सो आज चाहिँ हामीले हेर्ने हो टच 360 वाला आसुसको ल्यापटप। खोलिदिइहालौँ, लुक हेरौँ र सबै स्पेकको कुरा गर्ने हो। सो सब्सक्राइब गरिदिनु होला। खोलिदिइहालौँ ल्यापटप। सो के के आउँछ त ल्यापटपमा? पहिला खोल्दाखेरि यहाँ हामीले के देखिरहेको छ त, एउटा ब्याग छ गाइज, एउटा चाहिँ साइड ब्याग आउँछ आसुसको, त्यो पनि हामी निकाल्दैनौँ, तपाईँलाई दिन्छौँ। आयो भने चाहिँ हामी दिन्छौँ, आएन भने 4Techले बनाएर दियो भने पनि दिन्छ।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
सो यो चाहिँ आसुसको ब्याग पनि आएको छ, साइड लगाइदिउँ यसलाई। र अब बक्स निकालिदिइहालौँ। सो बक्समा अरू के के आउँछ त? सो यसमा यो मोडल हो B3402FB भन्ने मोडल छ। सो यसमा एसेसरिजमा के के लेखेको छ भने ब्याग र माउस लेखेको छ। ब्याग त देखाइसकेँ, माउस कहाँ छ त? त्यो बट्टामा त छैन। सो हेरौँ के छ, पहिला खोलिदिइहालौँ यो बट्टालाई। सो ल्यापटपलाई साइड लगाइदिउँ, यहाँ मेनुअलहरू छ, यसलाई पनि साइड लगाइदिउँ। पहिला माउस खोजौँ न त है। माउस, ओके, यहाँ छ माउस। आसुसको एउटा तपाईँले ओरिजिनल माउस पनि यो ल्यापटपमा पाउनुहुन्छ। सो यो पनि ठिक हो। सो चार्जर यहाँ मलाई दामी लाग्यो, अट्र्याक्टिभ पनि छ, सानो छ, टक्क लाइक मिलेको छ चार्जर। र type C guys, yes type C charger not bad है गाइज। टाइप सी चार्जर छ भने it's a premium laptop, राम्रो होला ल्यापटप चाहिँ। सो लुक हेरौँ ल्यापटपको। सो खोलिदिइहालौँ है। इट्स निलोमा एक्सपर्ट बुक मैले पहिल्यै सोधिसकेको यो ब्लू कलरमै होला भनेर चाहिँ, किनभने यसको मेन थिमै यही हो क्या। सो बिल्ड क्वालिटी एकदमै दामी छ, मेटालिक बिल्डमा हो, i7 वाला, बिजनेस युज, अफिस युज। अब बिजनेस युज हो भने बिजनेस वालाले युज गर्नुपर्छ भन्छ छैन है गाइस, होम युज पनि गर्न सक्नुहुन्छ पैसा छ भने, बट बजेट थोरै आइछ। तर यसको मेन फिचर्स के हो भने चाहिँ प्रोसेसिङ एकदम दामी छ। सो पहिला हामी हेर्दै बिल्ड चाहिँ राम्रो छ, भेन्टिलेसन पनि हेरिदिइहालौँ, यता तलपट्टि छ, धेरै हिट त हुँदैन होला। र यता पनि एक्जस्ट दिएको छ, अरू कता छ त? ठिक छ, यतिको एक्जस्ट, यसमा डेडिकेटेड ग्राफिक हुँदैन नि त। सो यो पनि राम्रो छ। अब पोर्ट्सको कुरा गर्ने हो भने यता लेफ्ट साइडमा दुईटा टाइप सी छ, एउटा चार्जिङको लागि र एउटा 3.2 पनि तपाईँले युज गर्न सक्नुहुन्छ पेन ड्राइभहरू डाटा ट्रान्सफरको लागि। सो यतापट्टि एउटा युएसबी, एउटा एचडिएमआई र यो के देखिरहेको छु मैले, पेन हो क्या हो? ओ ल, स्टाइलस पनि आयो गाइज, एउटा स्टाइलस पनि यसमा छ। अब त मजै आयो नि त। सो यो पनि यसमा छ। सो यसलाई यहीँ हालिदिउँ।
वाह क्या मुस्कुराहट है।
यो चाहिँ ल्यान्ड पोर्ट बन्छ, यतापट्टि एउटा युएसबी र यो फेरि पावर ए प्लस माइनस के हो त, भोल्युमको बटन छ जस्तो छ गाइस। यहीँबाट भोल्युम घटाउने बढाउने अडियोको छेउमा त्यही होला है, मलाई चाहिँ त्यही लाग्यो। प्लस माइनस लेखेको छ नै हो यो त। यो चाहिँ अहिलेसम्म भाइ असमञ्जस छ, यो चाहिँ 4Techमा आएर हेर्नु होला, त्यसको पछि कुरा गरौँला। सो आसुसको एक्सपर्ट बुक मोडल मैले सुरुमा भनिसको, भित्रबाट लुक। बिजनेस सिरिज भनेपछि बिजनेस खालकै हुन्छ गाइस। यो अब केटाकेटाहरूलाई मन पर्दैन, लाइक उसलाई गेमिङ हेरे हुन्छ, कसैले स्लिम स्लिक खोज्छ, तर यो बिल्ड एकदम राम्रो हुनाले यो पनि राम्रो छ। किबोर्ड एकदमै दामी छ, स्लिक छ, एकदमै टाइप गर्दाखेरि सजिलै छ गाइस। सो ब्याकलिट किबोर्ड पनि यसमा छ, किबोर्डमा बत्ती बल्छ, राति काम गर्नलाई सजिलो हुन्छ। कसै कसैलाई अँध्यारोमा काम गर्नुपर्ने हुन्छ, अब हुन्छ नि बिजनेसम्यानहरू राति 12 बजे 1 बजे काम गर्ने बानी, अनि घरको वाइफ बच्चाहरू चाहिँ सुत्छौँ भन्छ क्या, अनि बत्तीमा निन्द्रा लाग्दैन अरे, बत्ती अफ गरिदिनुहोस् भनेपछि यो किबोर्ड काम लाग्छ। सो क्यामेरा सटर लक पनि छ, फुल एचडी को डिस्प्ले छ, 1080 को दामी छ। यो चाहिँ म्याट फिनिस चाहिँ होइन, ग्लोसीवाला डिस्प्ले हो। सो स्क्रैचहरू लाग्छ, यो स्क्रैचहरू पनि लाग्दैन। अब चाहिँ 4Techले ऱ्याप्सी पनि ल्याएको छ। इफ तपाईँको ल्यापटपलाई स्क्रैचबाट जोगाउनु छ भने हामीसँग आउन सक्नुहुन्छ, ल्यापटप फुल ऱ्याप पनि गर्छौँ यहाँ अगाडि पछाडि सबैतिरबाट। सो स्क्रैच पनि लाग्दैन, त्यो पनि अब राम्रो कुरा हो। 2 वर्षपछि पनि हटायो भने नयाँ आउँछ क्या ल्यापटप। बेटे अन भयो क्या हो, भइदियो, अन भइदियो गाइस। सो हेरिहालौँ के छ त यसमा पनि। सो यसमा i7 को 12 जेन 1255U processor छ, त्यो भएपछि कोर्सहरू एकदम दामी छ। र यहाँ के के आयो त अब यहीँ हेरिदिउँ, प्रोपर्टी एक्ज्याक्ट थाहा हुन्छ तपाईँलाई। टचको पनि मजा लिइहालौँ। ए प्रोसेसर खुल्यो खुलेन यहाँ। i7 1255U processor, यतापट्टि ऱ्याम छ, ऱ्याम 16 GB को ऱ्याम छ गाइस, 16 GB RAM, DDR5 नै हुन्छ। आइरिस एक्सी को ग्राफिक छ, त्यो भनेको राम्रो ग्राफिक हो गाइस। एउटा UHD आउँछ, इन्टेलको UHD graphic भन्ने सुन्नुभयो होला, त्यो चाहिँ नर्मल ग्राफिक हो। आइरिस एक्सी पनि इन्टिग्रेटेड हो, बट पर्फर्मेन्स दामी दिन्छ त्यो ग्राफिक कार्डले। सो आइरिस एक्सी पनि छ। 360 घुमाइदिन त दाइ एकचोटि कस्तो हुँदो रहेछ। ल हानिदिइहालौँ, यस्तो हुन्छ 360 टक्क यसरी।
राख्ने अनि एक्जिट यस। यसरी ट्याब मोडमा पनि चलाउनु मिल्यो। अब तपाईलाई अल इन वान पिसी जस्तो चलाउनु छ अरे यसरी पनि चलाउनु मिल्यो मजाले। किबोर्ड साइड लागिहाल्यो र फोल्ड गर्दाखेरि दाइ तलबाट किबोर्ड थिचेर डिस्टर्ब गर्दैन, गर्दैन। जब तपाईँ फोल्ड गर्नुहुन्छ किबोर्ड लक। सो यसरी पनि हेर्न सक्यो, कहिलेकाहीँ घुमाई पल्टाई हेर्ने हो क्या यसलाई त। अफिसहरूको लागि चाहिँ एकदम सजिलो हो क्या। आई सेभेनमा 16 512। अब तपाईँलाई प्रोसेसर यति दामी छ कि जस्तो अब तपाईँ सेयरको काम गर्दै हुनुहुन्छ, सेयर मार्केट लाइक सेकेन्डरी मार्केटमा, अब त्यसमा त तपाईँले धेरै ब्राउजरहरू खोल्नुपर्ने हुन्छ, फटाफट किन्नु पर्ने नि त। पैसा जब इन गर्नलाई पैसा आउट पनि गर्नुपर्छ क्या। सो अलिकति इन्भेस्ट गर्नुपर्छ। यो आई सेभेनको 12 जेनवाला हो। सो दामी छ ल्यापटप, एकदमै बवाल पर्फर्मेन्स दिन्छ। आई सेभेन 12 जेन भनेको त दामी हो, with iris Xe graphic, touch 360मा with stylus पेनले पनि चलाउने, कसैले डिजाइनिङ गर्नु छ त्यसलाई पनि हुन्छ है। फेरि आई सेभेनले स्टुडेन्टलाई हुँदैन भन्ने पनि होइन, प्रोग्रामिङ कोडिङवालालाई पनि मजाले हुन्छ र अटोक्याडहरू पनि चलाउनु छ भने मजाले चल्छ। यसमा चाहिँ अटोक्याडलाई त्यति हेभी जाँदैन। 3D रेन्डरिङहरूको लागि चाहिँ, आर्किटेक्चरको लागि चाहिँ ऊ चाहिने हो, ग्राफिकवाला बवाल छ। ल्यापटप ओभरअल दामी छ, 14 इन्चको साइज छ। ब्याट्रीको कुरा गर्ने हो भने 50 वाट आवरको ब्याट्री छ, लगभग 4-5 घन्टा यसले दिन्छ। अब ग्राफिक छैन नि त, त्यही भएर राम्रो दिन्छ ब्याकअप यसले। वेटको कुरा गर्ने हो भने 1.5 किलोको 1.6 वेट होला यसको। स्लिम पनि छ, ठिक छ, पोर्ट्सहरू पनि दिएको छ, दामी छ। प्राइस रेन्ज कति हो त? दामी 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 भन्नुभयो, तर प्राइस पनि दामी दिन्छ। फोरटेकले हरेक कुरा राम्रो ल्याउँछ र गिफ्टहरू पनि राम्रो छ। अघि जुन आयो गिफ्ट त्यो त आइहाल्यो, फोरटेकले के एड गर्छ त यसमा? तपाईँले एउटा हेडफोन पनि एड गरिदिन्छ, एउटा किबोर्ड पनि एड गरिदिन्छ हामीले। सो त्यो पनि तपाईँले एउटा एक्स्ट्रा अफर हो र प्राइस 1,08,000। कसैलाई बिजनेस युज, अफिस युजलाई, प्रोग्रामिङ कोडिङको लागि आई सेभेन चाहियो, टच 360 चाहियो भने योभन्दा बेटर होला। मेबी there is yoga सिरिजहरू पनि छ, योभन्दा बेटरै छ, बट पैसा पनि बेटर छ योभन्दा कम बजेटमा 1,08,000। Yes guys, not a bad deal. तो आजलाई यति नै, see you again guys, bye bye.